Yatri TV, connecting all.
दर्शक महानुभावहरू, यो चाहिँ कलङ्कीको परिवर्तित स्वरूप हो। अहिले यसरी चाहिँ धमाधम यहाँ काम हुँदैछ। यो अन्डरग्राउन्ड पास हुँदैछ, यसरी निर्माणको कार्य भइरहँदा यहाँको अवस्था यस्तो छ। अब यो चाहिँ बिस्तारै यो रूपमा परिवर्तन हुँदैछ। तलबाट यो भनेको पास वे हो। यो चाहिँ कलङ्कीबाट बल्खुतर्फको साइडको अवस्था यस्तो भयो। अब चाहिँ हामी केही क्षणमा कलङ्कीबाट सीतापाइलापट्टिको स्थानको बारेमा पनि जानकारी गराउँछौँ, भिडियो देखाउँछौँ। यो चाहिँ परिवर्तित कलङ्कीको स्वरूप हो। निर्माण कार्य धमाधम भइरहेकाले यहाँको अवस्था चाहिँ एकदम धुलाम्य त छ नै, तर पनि जे होस् अब यसरी निर्माण कार्य भइरहँदा अब भने छिटै फरक खालको अलिकति अन्तर्राष्ट्रिय स्तरको सहरको आभास यो क्षेत्रले दिन्छ भन्ने चाहिँ सबैले आशा र सबैले भरोसा, सबैले विश्वास गरेका छन्। त्यो अर्थमा पनि त्यो धुलो धुवालाई सहेर पनि यो सुन्दर र राम्रो अनि सभ्य कलंकी चोक, व्यवस्थित कलंकी चोकको पर्खाइमा स्थानीय बासिन्दाहरू छन्। यहाँ गाडीहरू पालो पालो गरेर आलो पालो गर्दै चाहिँ पास हुन्छ। यद्यपि त्यो जामको पीडालाई झेल्दै, जामलाई सहँदै पनि यो प्रकारको मानिसहरूले चाहिँ सास्ती खेपेका चाहिँ अब बन्दै गरेको व्यवस्थित कलङ्कीको परिकल्पना गर्दै हो। यसरी यहाँ पनि धमाधम निर्माणको कार्य हुँदैछ। केही समय अगाडि हामीले एउटा भिडियो बनाएका थियौँ, त्यो भिडियोमा केही जानकारी त हामीले गराइसकेका थियौँ। अब दर्शक महानुभावहरू, यो त भयो कलङ्कीबाट बल्खुतर्फको साइडको निर्माण भइरहेको बाटोको अवस्था। अब भने म देखाउँछु सीतापाइलापट्टि के हुँदैछ, आउनुहोस् हामी सँगै जाउँ। यो चाहिँ पुल धेरै पहिला नै बनिसकेको हो होइन, अहिले चाहिँ अर्को यो बिचमा पुल बनेर यो चाहिँ केही दिन अगाडि मात्रै यहाँबाट आवतजावत सुरु गरिएको हो। पहिला यो पुल बनेको थियो, यो पुल हो हेर्नुहोस्, यो माइक्रो पार्क ट्याक्सी पार्क गरिएको यो। यसलाई पहिला सुरुमा अस्थायी वेको रूपमा यो पुललाई युज गरियो। अहिले यो पुलको सामान्यमा निर्माण कार्य भइरहेको छ। यो पुललाई चाहिँ आवतजावतको लागि अस्थायी रूपमा प्रयोग गरिएको छ। दुई पाटोबाट आवतजावत गर्ने गरिन्छ। अब यो सँगै हामी सीतापाइलातर्फ, कलंकी चोकबाट सीतापाइलातर्फको निर्माणको कार्य के भइरहेको छ त त्यो तपाईँलाई देखाउन गएका छौँ। हेर्नुहोस् कसरी यहाँ धमाधम निर्माणको कार्य हुँदैछ। बाटो धुलाम्मै छ, खपिसक्नुको अवस्था छैन। हेर्नुहोस् यसरी धुलो उडाउँदा पनि समय त परेको छ नै, यद्यपि यो सब बन्दै गरेको सुन्दर कलंकी चोकका निमित्त हो। यो चाहिँ अब बन्दै गरेको पासिङ वेको चाहिँ नमुना हो। यहाँबाट हामीले केही समय अगाडि देखायौँ दक्षिण साइडमा उतापट्टि बल्खुपट्टिको भागमा भइरहेको निर्माणको कार्य। यो चाहिँ चोकको उत्तरपट्टि यानि कि कलंकी चोकबाट सीतापाइलातर्फ बनिरहेको हो। यहाँ पनि अब उता अघि हामीले देखाएको जस्तै स्ल्याबहरू बन्छ। हेर्नुहोस् है, यो यस्तो छ। म केही तल जाने कोसिस गर्दैछु, बिस्तारै बिस्तारै बिस्तारै। हेर्नुहोस् है, यसरी यसरी हुँदैछ निर्माणको कार्य। अब यो चाहिँ केही समय पछाडि बन्ने सुरुङ मार्ग चाहिँ यस्तो हुन्छ। यहाँबाट छिरिन्छ यसरी, यहाँ बन्दैछ। यो सुरुङ हो, यो चाहिँ अन्डरग्राउन्ड पासवे यसरी बन्दैछ। निर्माणको कार्य माथि भइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँ। यो करिब 1 किलोमिटर लामो पासवे। हामीले केही समय अगाडि एउटा भिडियो बनाएर अपलोड गरेका थियौँ। त्यो भिडियो निर्माण गर्दै गर्दा निर्माणको कार्य थोरै मात्र सम्पन्न भएको थियो। अहिले चाहिँ पुल बनिसकेको छ, जहाँबाट यो बाटोको तल यानि कि पुल र अन्डरग्राउन्ड हुने भाग भनेको चाहिँ यति नै हो। यो अघि तपाईँले सामान्य देखिरहनु भएको माथि पुल छ, हो त्यो स्थायी पुल त्यही नै हो। त्यो पुलदेखि अहिले हामीले यो देखाइरहेको स्क्रिनमा देखिरहनु भएको यो स्थान हुँदै अगाडि सामुन्ने केही व्यक्तिहरू हुनुहुन्छ, कामदारहरू हुनुहुन्छ, उहाँहरू रहनुभएको ठाउँसम्म चाहिँ यो अन्डरग्राउन्ड हो। योभन्दा बाहेक दायाँ बायाँ भनेको सपोर्टिङको रूपमा रहने अवस्था रह्यो। यो चाहिँ कलङ्कीमा बन्दै गरेको सब अन्डरग्राउन्ड पासिङ वेको नमुना। अब यहाँ चाहिँ पिच हुन्छ, यहाँ ढलानका कार्यहरू बिस्तारै हुँदैछन्। यतापट्टि यसरी पिल्लर पनि बन्दैछ। यस्तो हुँदै हुँदै अब यो चाहिँ लगभग 1 देखि 1.5 वर्ष लाग्ने भनिएको छ। यद्यपि काम द्रुत गतिमा सञ्चालन भइरहेको छ, तपाईँले पनि देख्न सक्नुहुन्छ। यहाँ यसरी स्ल्याबहरू हालिएको छ, यसरी बनाइएको छ। यो एउटा उत्कृष्ट सहरको उत्कृष्ट नमुना बन्दै हो कलंकी चोक। केही म निर्माण भइरहेका दृश्यहरू पनि देखाउने कोसिसमा छु, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ कलङ्की सीतापाइलाबाट आउँदै कालीमाटीतर्फ जाने सवारी साधनहरू यो निर्माण कार्य सम्पन्न भइसके पश्चात यो ठ्याक्कै सामुन्ने देखिरहनु भएको यो म हिँडिरहेको स्थानबाट हिँड्ने छन्। धमाधम निर्माणको कार्य भइरहेको छ। अहिले चाहिँ यसरी निर्माणको कार्य हुँदैछ। दर्शक महानुभावहरू, सम्भवतः स्ल्याबहरू हाल्ने काम चाहिँ यहाँबाट सुरु गरिन्छ। यो स्थान हुँदै यहाँबाट स्ल्याबहरू हाल्दै अन्डरग्राउन्डको स्टार्टिङ चाहिँ यहाँबाट गरिन्छ। र उता यो साझा बस गुडिरहेको भन्दा सिधा सामुन्ने त्यो रडहरू केही तपाईँले देख्नु भएको छ। त्यो रडदेखि यहाँसम्म अहिले जहाँ हामी छौँ यो रड भएको स्थान, यसलाई चाहिँ अन्डरग्राउन्ड बनाउन यसरी यो स्ल्याबलाई बनाइएको हो। यो पिल्लर र यो बलियो यो ढलान गरिएको हो। यो पिल्लर नै हो भन्दा फरक पर्दैन। यसरी 1 किलोमिटर लामो सबवे अन्डरग्राउन्ड पासिङ वे बन्दैछ कलंकी चोकमा। हामी अर्को भिडियोमा केही समय पश्चात यहाँ भएका अन्य प्रगतिहरू के के हुँदैछन् त्यो कुरा त तपाईँ समक्ष लिएर आउने नै छौँ। यतिन्जेलसम्म यो राम्रो बन्दै गरेको सहरको यो भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद। जसले हामीलाई सब्सक्राइब गर्नुभएको छैन उहाँहरूलाई सब्सक्राइब गर्न अनुरोध गर्दै हेर्नुहोस् यो बन्दै गरेको सहर र काठमाडौँको यो एउटा राम्रो र उत्कृष्ट स्थान बन्दैछ। अहिलेसम्म नेपालकै लागि यो प्रयोग हुनसक्छ, पहिलो हुनसक्छ। यो सहरको नमुना हेर्दै यो फुटेजसँगै हामी बिदा हुन्छौँ। सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
Yatri TV, connecting all.